सर्लाहीमा गोली हानेर एक युवकले श्रीमतीको हत्या गरेका छन्। हरिपूर्व नगरपालिका 5मा गैराती 1:45 बजे श्रीमानले गोली हानेर श्रीमतीको हत्या गरेको सर्लाही प्रहरीले जनाएको छ। सर्लाही प्रहरीका अनुसार श्रीमान चलाएको गोलीबाट हरिपूर्व नगरपालिका 5 निवासी चित्रलेखा यादवको घटनास्थलमा मृत्यु भएको हो। पारिवारिक विवादका कारण श्रीमानले गोली चलाउँदा श्रीमतीको घटनास्थलमा मृत्यु भएको हो भने 54 वर्षीय बुवा रामदिनेश राई घाइते छन्। सर्लाही प्रहरीका अनुसार उनको बायाँ हातमा गोली लागेको छ। उनको प्रादेशिक अस्पताल मलङ्गवामा उपचार भइरहेको छ। आफ्नै बुवा र श्रीमतीलाई गोली हान्ने व्यक्तिको खोजी कार्य भइरहेको सर्लाही प्रहरी प्रवक्ता दीपक श्रेष्ठले बताएका छन्। उनका अनुसार गोली हान्ने व्यक्तिको पहिचान भइसकेको छ, तर अनुसन्धान चलिरहेकोले नाम पनि प्रहरीले खुलाएको छैन। घटनास्थलबाट सानो हतियार र उक्त हतियारको 2 राउन्ड खोका र 1 राउन्ड मिस फायर भएको गोली फेला परेका सर्लाही प्रहरीले जानकारी दिएको छ। श्रीमान कामको सिलसिलामा विदेशमा बसिरहेका थिए। करिब 1 महिना अगाडि मात्रै उनी कुवेतबाट फर्केका थिए। त्यसको केही समय उनी घरमा बसे। विदेशबाट फर्केपछि पारिवारिक विवाद सुरु भएको थियो। त्यसपछि सबलाई मार्छु भन्दै उनी घरबाट निस्किएका थिए। सर्लाही प्रहरीका अनुसार घरबाट निस्केको करिब 1 महिना पछाडि बुधबार राति अचानक उनी घरमा आएका थिए। प्रहरीको प्रारम्भिक अनुसन्धानमा छोरा गोली हान्ने व्यक्ति विदेशबाट फर्केपछि पारिवारिक सम्बन्ध ठिक नभएको पाइएको छ। प्रहरी प्रवक्ता श्रेष्ठ भन्छन्, ऊ राति 12:30 बजे घर आयो। अन्य दुईजना व्यक्ति पनि उसँगै मोटरसाइकलमा आएका थिए। त्यसपछि श्रीमतीलाई हिर्काउन थाल्यो। अचानक श्रीमतीलाई कुटपिट गर्न थालेपछि भाउजूले देखिन् अनि उनी गएर ससुरालाई खबर गरिन्। लगत्तै बुवा पनि आए, तर त्यहाँ आपसी सम्बन्ध ठिक नरहेकोले आक्रोशित श्रीमानले सुरुमा श्रीमतीमाथि गोली हान्यो, त्यसपछि बुवालाई पनि गोली चलाएर घाइते बनायो। घटनास्थल हरिपूर्व प्रहरी चौकीबाट करिब 1 किलोमिटरको दूरीमा छ। गोली हान्ने व्यक्तिको खोजीका लागि व्यापक संख्यामा प्रहरी परिचालन गरिएको सर्लाही प्रहरीले जनाएको छ।